बाट उहाँले ख्रीष्टलाई चिन्नु भएको।
I was a gangster.
अनि उहाँ चाहिँ एक किसिमको एउटा ग्याङ्स्टर या भनौँ एउटा लडाईँ गर्ने व्यक्ति हुनुहुन्थ्यो, झगडा गर्ने व्यक्ति हुनुहुन्थ्यो।
I used to smuggle to 60 nations.
अनि उहाँले चाहिँ लगभग 60वटा देश, विश्वका 60वटा देशमा चाहिँ उहाँले चाहिँ एउटा अवैध कामहरू गर्नुहुन्थ्यो र उहाँले विभिन्न किसिमको एउटा उहाँले चाहिँ व्यापार, अवैध व्यापार गर्नुहुन्थ्यो।
And now I smuggle Bibles and tracts.
तर अहिले चाहिँ मैले परमेश्वरको वचन बाइबल र अनि सुसमाचारको पत्र पत्रिका म विभिन्न राष्ट्रमा लिएर जाने गर्छु। हालेलुया।
Say hallelujah! So I want you to take the hand of the person next to you,
र म चाहन्छु तपाईँको छेउ भएको व्यक्तिको हात तपाईँले समात्नुहोस्।
because the same power that is within us, the pastor,
अनि जुन पावर, जुन शक्ति छ जस्तै हामीमा छ, तपाईँमा पनि त्यो शक्ति सर्नेछ, तपाईँहरूमा पनि त्यो शक्ति हुनेछ।
is in you too. Because the blood of Jesus is in you.
अनि किनभने येशू ख्रीष्टको रगतद्वारा
And there's things that people need here
अनि यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ शुद्ध गर्नु पर्दछ।
that God really wants to bless you.
परमेश्वरले आज हामीलाई आशीर्वाद दिन चाहनुहुन्छ।
God wants us to be comfortable.
परमेश्वरले हाम्रो जीवनमा एउटा सान्त्वना ल्याउन चाहनुहुन्छ।
He wants us to be blessed.
अनि उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ।
I mean, say hallelujah.
कतिजना भन्नुहुन्छ हालेलुया।
See, on earth, we need to have the comforts that God has for us.
अनि यो संसारमा रहँदाखेरि हामीलाई केही कुराको सुविधाहरू हामीलाई चाहिन्छ, किनभने परमेश्वरले हामीलाई त्यो सुविधा दिनुभएको छ।
So we pray that people, when we travel, that they have good homes,
किनभने हामी जब यात्रा गर्दछौँ या हामी संसारमा छौँ अनि हामी प्रार्थना गर्दछौँ, हामीलाई असल घर चाहिन्छ, हामीलाई राम्रो गाडी पनि चाहिन्छ, अनि हामीलाई मोटरसाइकल पनि चाहिन्छ, सुविधा यातायात, हामीलाई नानीहरूलाई पढाउनुको लागि हामीलाई राम्रो स्कुल पनि चाहिन्छ, अनि परिवारको लागि खानपिनको लागि हामीलाई रासनहरू पनि चाहिन्छ।
good cars, good motorcycles, good schools for the children, food for the family. See, because this is what God wants for you.
अनि यो चाहिँ एउटा भौतिकी कुराहरू र यो कुरा पनि परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ,
You serve the greatest God in the universe.
किनभने हामीले चाहिँ एउटा विश्व मण्डल बनाउने परमेश्वरको सेवा गरेका छौँ।
So you're not poor Nepali.
किनभने हामी एउटा गरिब नेपाली होइनौँ, किनभने हामी धनी छौँ येशू ख्रीष्टमा।
You're rich in Jesus Christ.
हालेलुया।
Hallelujah! Amen. And here's the beauty of it.
अनि यहाँ चाहिँ त्यसको एउटा सुन्दरता यहाँ छ।
In Matthew 7:7,
अनि मत्ती 7:7 भन्दछ,
it says, ask so you can receive.
यहाँ भनेको छ माग, खोज,
Ask and you can receive.
अनि तिमीहरूले भेटाउने छौ, अनि तिमीहरूले ढकढकाऊ, घचघचाऊ, अनि तिमीहरूको लागि त्यो खुलिने छ, अनि तिमीहरूले खोज, अनि तिमीहरूले भेटाउने छौ।
Knock and it shall be open to you. Seek and you shall find. Please don't listen to what man says,
किनभने तपाईँले मानिसले के भन्छ तपाईँले नसुन्नुहोस्,
because this is the greatest lifestyle in history.
किनभने हाम्रो इतिहासमा क्रिस्चियन जीवन, इसाई जीवनको इतिहास एउटा गहिरो छ।
Do you know that right now, all of us were one family?
र तपाईँ हामीलाई थाहा छ कि हामी सबैजना यहाँ एउटा परिवार हौँ।
See, there's no color in heaven.
अनि स्वर्गमा हाम्रो कुनै पनि त्यहाँ भिन्न भिन्न हामी वर्गका वर्णका हौँ भन्ने कुरो त्यहाँ कुनै पनि मतलब हुँदैन।
In heaven, you're not black, white, yellow, red.
अनि स्वर्गमा न तपाईँ कालो, न गोरो, न होइन न चुचे, न नेप्टे, न थेप्चे, कुनै पनि हुँदैन, हो कि होइन?
Amen.
आमेन।
No color.
कुनै पनि त्यहाँ चाहिँ हाम्रो वर्णको भिन्नता हुँदैन,
Only one family.
हामी एउटै परिवार हुनेछौँ।
If you cut, you bleed.
अनि तपाईँको जस्तै अहिले भनौँ न, तपाईँको हात काट्यो भने रगत आउँछ,
It doesn't matter what color you are.
अनि तपाईँ जुनै पनि वर्णको भए पनि मतलब छैन।
And God does not make exceptions of persons.
अनि त्यो भएर परमेश्वरले कुनै पनि त्यो व्यक्तित्वलाई उहाँले स्वीकार गर्ने कुरो होइन,
The same what he has done for me, he wants to do for you.
तर परमेश्वरले जे कुरो मेरो लागि गर्नुभएको छ त्यही कुरो तपाईँको लागि पनि उहाँले गर्नुहुन्छ।
But you have to be willing to ask God to bless you in a mighty way.
तर एउटा कुरो परमेश्वरले आशिष दिन चाहनुहुन्छ, तर तपाईँ त्यो आशिषलाई चाहिँ तपाईँले इच्छा साथ त्यसलाई स्वीकार गर्न तपाईँ तयार हुनुपर्छ।
How many say hallelujah?
हालेलुया।
So I want you to take 1 minute
र म चाहन्छु एक मिनट तपाईँले समय लिनुहोस् र तपाईँले एकले अर्कोलाई प्रार्थना गर्नुहोस्।
and I want you to pray for each other. Close your eyes.
हामी आँखा बन्द गर्नेछौँ, आउनुहोस्, आँखा बन्द गर्नेछौँ।
As
हामी एक मिनट एकले अर्कोलाई हामी प्रार्थनामा गर्नेछौँ। ओ येशू, धन्यवाद, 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 धन्यवाद। Hallelujah, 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 hallelujah. Glory, glory, glory to Jesus. ओ प्रभु, धन्यवाद, धन्यवाद। ओ तपाईँले आशिष, तपाईँले आशिष एकको अर्कोलाई हामी प्रार्थना, तपाईँको आशिष भएको छ।
धन्यवाद तपाईँ महान
Pray for health.
हामी स्वास्थ्यको लागि प्रार्थना गर्नुपर्ने, एक अर्कोलाई स्वास्थ्यको लागि प्रार्थना गर्नुहोस्, एक अर्कोको लागि तपाईँले अचम्म कामको लागि प्रार्थना गर्नुहोस्। हालेलुया।
Challenge
तपाईँले आफ्नो घरका समस्याको लागि प्रार्थना गर्नुहोस्। तपाईँको समस्या ल्याउनुहोस्, तपाईँको समस्या प्रभुको चरणमा ल्याउनुहोस्, तपाईँको समस्या प्रभुको चरणमा राख्नुहोस् र प्रार्थना गर्नुहोस्, भन्नुहोस्। तपाईँको साथीको लागि प्रार्थना गर्नुहोस्, एकले अर्कोलाई प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। ओ प्रभु धन्यवाद, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान जीवित परमेश्वर। तपाईँले हरेकलाई आशीर्वाद दिन चाहनुहुन्छ, हरेकलाई पवित्र आत्माले तपाईँले भर्न चाहनुहुन्छ, पवित्र आत्माको शक्तिले भर्न चाहनुहुन्छ। Yes, Lord, yes, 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 yes. Oh, glory to Jesus. धन्यवाद, धन्यवाद।
You know, God loves you so much.
परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ,
He doesn't make exceptions of persons.
किनभने कुनै पनि व्यक्तिको विशेषतालाई उहाँले स्वीकार गर्नुहुन्न।
You Nepali are so beautiful.
तपाईँहरू नेपालीहरू एकदमै परमेश्वरको दृष्टिमा अति सुन्दर हुनुहुन्छ।
And I gave people a revelation the other day.
अनि मैले अर्को ठाउँमा पनि यस्तै सेवा मैले केही परमेश्वरको प्रकाशको मैले रहस्य मैले प्रकट गरेको थिएँ।
You know that Nepal has the highest mountains in the world.
अनि तपाईँलाई थाहा छ नेपालमा चाहिँ संसारको विश्वको सबैभन्दा उच्च चाहिँ पहाड छ, हिमाल छ।
You have Mount Everest,
तपाईँलाई थाहा छ हाम्रो नेपालमा चाहिँ सगरमाथा छ अनि अन्नपूर्ण छ।
Annapurna, Annapurna 2. So your country is the ceiling of the world.
अनि थाहा छ यो देश नेपाल चाहिँ विश्वको एउटा राष्ट्रको चाहिँ यो चाहिँ छत हो यो।
You know, years ago, we used to pray from airplanes.
तपाईँलाई थाहा छ हामीले धेरै वर्ष अगाडि हामीले प्लेनमा आउँदाखेरि हामीले नेपालको लागि प्रार्थना गरेका थियौँ।
And we used to say that we're on an airplane, that's as close as you get to God.
अनि त्यसपछि हामी त्यो प्लेनमा आएर हामी आएका थियौँ, झन् नजिक नजिक हामी उत्रिँदै थियौँ, उत्तरण हुँदै थियो।
Because the throne room of God is above the heavens.
किनभने परमेश्वरको सिंहासन चाहिँ उहाँ त्यो चाहिँ स्वर्गमाथि छ।
So God showed me a revelation last night
अनि परमेश्वरले मलाई गएको राति एउटा विशेष प्रकाश दिनुभयो।
that when you take a plane, you're close to God.
अनि जब तपाईँ प्लेनमा चढ्नुहुन्छ अनि तपाईँ चाहिँ परमेश्वरको नजिक हुनुहुन्छ, किनभने त्यो प्लेन चाहिँ एकदमै आकाशमाथि जान्छ।
Because airplanes fly very high.
किनभने त्यो हवाई जहाज चाहिँ माथि उड्छ।
I would say, hallelujah!
Hallelujah.
So what happens is that an airplane only flies up to 35,000 feet.
अनि के हुन्छ भन्दाखेरि हामी जब हवाई जहाजमा चाहिँ लगभग हामी 35,000 फिट माथि उचाइमा हामी उड्दछौँ।
Now, I want you to get this, okay?
अनि म तपाईँले यो कुरो बुझेको म चाहन्छु।
As an airplane flies 35,000 feet,
अनि त्यो हवाई जहाज चाहिँ लगभग 35,000 फिट माथि उचाइमा त्यो उड्दछ।
that's as close as you are to God, because God is above the airplane.
अनि त्यहाँ चाहिँ लगभग लगभग तपाईँ त्यो आकाशको माथि जानुहुन्छ अनि परमेश्वर त्योभन्दा माथि हुनुहुन्छ। लगभग तपाईँ चाहिँ नजिक नजिक पुग्नुहुन्छ स्वर्गको नजिक नजिक।
But guess what?
र तपाईँले अनुमान गर्नुहोस् के हुन्छ।
Mount Everest is higher than what an airplane can fly.
अनि थाहा छ त्यो झन् त्यो के भन्छ सगरमाथा भन्दा त्यो माथि जान्छ त्यो हवाई जहाज।
So that means you are blessed because you have the highest mountain in the world.
किनभने तपाईँलाई थाहा छ यो सगरमाथा चाहिँ विश्वको उचाइ शिखरमा छ।
So that means that this country
त्यसको अर्थ यो देश चाहिँ के छ भने,
is closer to the throne room of heaven
किनभने यो चाहिँ परमेश्वरको सिंहासनको नजिकमा छ यो देश नेपाल देश।
than... Hallelujah!
Hallelujah,
Hallelujah!
Hallelujah.
And you see that.
तपाईँले देख्नुहुन्छ।
So you're closer to God than any country in the world.
त्यस भएको हुँदाखेरि आज संसारको सबै राष्ट्रभन्दा नेपाल चाहिँ स्वर्गको नजिकको राष्ट्र हो। हालेलुया।
And we know that God does not make mistakes, right?
हामीलाई थाहा छ परमेश्वरले यो देशलाई त्यसरी बनाउनु उहाँले कहिले पनि भुल गर्नु भएन।
So when God made the seas and the mountains,
जब परमेश्वरले हिमाल बनाउने निर्णय गर्नुभयो
he made a special mountain
अनि उहाँले विशेष किसिमको पहाडहरू उहाँले बनाउनु भयो, हिमालहरू बनाउनु भयो।
for the country of Nepal.
किनभने यो पहाडहरू चाहिँ, यो हिमालहरू चाहिँ नेपालमा छन्।
Hallelujah!
Hallelujah.
And you know why he did that?
किन थाहा छ उहाँले किन बनाउनु भयो ती पहाडहरू हिमालहरू?
So people can see that Nepal is special.
किनभने मानिसले नेपाललाई चाहिँ विशेष किसिमको राष्ट्रको रूपमा चिन्नेछन्।
By being in Nepal and having the greatest, highest mountain,
किनभने नेपाल भएकोले अनि नेपालमा चाहिँ संसारको विश्वको सबैभन्दा उचाइ शिखर एउटा हिमाल छ।
you're closer to God than any nation in the world.
अनि तपाईहरू नेपाल चाहिँ अरू राष्ट्रभन्दा परमेश्वरको सिंहासनको नजिकमा पुगेको राष्ट्र हो नेपाल। हालेलुया।
Hallelujah!
Oh, glory to Jesus.
You know, the other day,
अनि अर्को दिन हामीले अस्ति हामी भन्दै थियौँ,
this lady was telling me, I want to go to America.
अनि एकजना बहिनीले भन्नुहुन्थ्यो, ओ म चाहिँ अमेरिका जान चाहन्छु।
I want to go to America.
अनि उनले भन्थे म अमेरिका जान चाहन्छु।
I want to go to America.
अनि उनले भन्थे म अमेरिका जान चाहन्छु।
And she said, what do you think about that?
अनि उनले भने तपाईँ के सोच्नुहुन्छ भने उहाँलाई सोध्ने उनले, त्यो बहिनी।
I said, I want to go to Nepal.
अनि उहाँले भन्नु म त नेपालमा बस्न चाहन्छु, म नेपालमा आउन चाहन्छु, म नेपाल आउन चाहन्छु, म नेपालमा आउन चाहन्छु।
I want to go to Nepal. I want to go to Nepal. Because Nepal is a blessed nation.
किनभने मैले भने नेपाल चाहिँ एउटा आशिषको राष्ट्र हो।
You are so blessed.
अनि त्यो भएर हामी एकदमै आशिषित छौँ यो देशमा।
You know, a lot of people think that, you know, blessings are just money. No.
अनि धेरै मान्छेले आशिष भनेको रुपियाँ पैसा भनेर सोच्छन्, धन सम्पत्ति भनेर सोच्छन्, तर होइन।
Blessing is having the highest mountains.
अनि आशिष चाहिँ परमेश्वरको नजिक हुनु हो, या त भनौँ एउटा उचाइ शिखरमा रहनु हो।
Blessing is having the most beautiful people.
अनि आशिष चाहिँ हामी एउटा सुन्दर मानिसको रूपमा रहनु हो।
Blessing is having the most beautiful children.
अनि आशिष चाहिँ हाम्रो नानीहरू सुन्दर भएर स्वस्थ रहनु, त्यो आशिष हो।
And that's what I see in Nepal.
अनि त्यो चाहिँ मैले नेपालमा देखेको छु।
Hallelujah!
Hallelujah.
But then God wants you to ask, though,
अनि त्यसपछि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ उहाँले, किनभने तपाईँलाई आवश्यकता छ।
because you have needs. We don't have time to get into the Bible,
किनभने हामीसँग समय छैन धेरै कुरा भन्नुको लागि।
but in 2 Kings 5,
तर दोस्रो राजा हामी जब 4 अध्याय या 5 अध्याय जब हामी हेर्छौँ,
it talks about the widow that lost everything.
अनि त्यहाँ दोस्रो राजा हामी 4 अध्यायमा जब हामी हेर्छौँ, त्यहाँ एकजना विधवाको कथा छ त्यहाँ।
She didn't have a husband.
अनि उनको श्रीमान चाहिँ बिते, अनि उनलाई चाहिँ धेरै ऋण थियो।
She owed money. And then you know what she did?
अनि त्यसपछि उनले के गर्ने थाहा छ?
She called out to the prophet.
अनि उनले चाहिँ अगमवक्तालाई बोलाइन्।
She said, they're going to take my two sons away.
अनि उनले भनिन् अगमवक्तालाई भन्ने, हेर्नुहोस् अब मेरो मालिक आएर मेरो दुई छोरालाई चाहिँ अब लिएर जानेछन्।
And Elijah said, don't worry,
अनि एलिया अगमवक्ताले भने तिमी चिन्ता नगर, किनभने परमेश्वरले तिम्रो हृदयलाई चिन्नु भएको छ, परमेश्वरले तिम्रो आवश्यकता पुरा गर्नुहुन्छ।
because God has seen your heart. And Nepalese people, God has seen your heart.
अनि हाम्रो नेपाली मानिसहरूको हृदयलाई परमेश्वरले देख्नु भएको छ।
So they were going to take her two sons away
अनि त्यसपछि त्यो विधवाको द्वारा छोरालाई लान्छ भनेर उनलाई चाहिँ एकदमै ठुलो डर थियो अनि त्रास थियो, उनलाई चिन्ता थियो, किनभने उनको ऋण थियो अनि मालिकको ऋण उनले लिएकी थिइन्।
because she owed money. But the prophet told her, go to all the houses
तर अगमवक्ताले के भन्यो भने तिमी आफ्नो छिमेकी घरहरूमा जाऊ,
and get all the pots that you can.
अनि तिमीले गएर ती छिमेकीहरूको घरमा गएर तिमीले चाहिँ भुडुलको, खाली भुडुलको माग अनि बटुल,
And then close the door.
अनि त्यसपछि तिमीले त्यो खाली भुडुलको ल्याएर तिम्रो कोठामा राख, अनि तिमीले ढोका बन्द गर।
You know why he said close the door?
किन उहाँले ढोका बन्द गर भनेर प्रभुले भन्नुभयो?
Because a lot of times we tell people what we're going to do,
अनि धेरै जसो मानिसहरूले हामीले के गर्छौँ, उनीहरूले त्यो चाहिँ च्याउँछन् र उनीहरूले हेर्छन्।
and people right away say, no, you can't do that.
अनि मान्छेले जब त्यो देख्छन् हामीले गरेका कुराहरू, उनीहरूले यो गर्नु हुँदैन भनेर उनीहरूले विरोध गर्छन्।
No, that's impossible.
अनि उनीहरूले यो असम्भव छ भनेर हामीलाई निरुत्साहित गराउन सक्छन्।
No, God doesn't want to do that.
अनि परमेश्वरले त्यो चाहनुहुन्न, त्यो गर्नुहुन्न भनेर भन्छन्।
So you got to get in there,
र जब त्यहाँ गयो,
and you got to seek God on your own.
अनि जब अनि एउटा एलिजाले भने तिमी गएर त्यहाँ घोडामा बस अनि प्रार्थना गर,
And you don't let anybody steal your blessing.
अनि त्यसपछि तिम्रो आशिषलाई कसैलेलाई पनि तिमीले चोर्ने मौका नदेऊ, कसैले पनि तिम्रो आशिष नचोरोस्।
So what happened after this?
अनि त्यसपछि के हुन्छ?
Miraculously, all the pots were filled.
अनि अचम्म प्रकारले त्यो भुडुलकोहरू चाहिँ त्यो उसँग भएको थोरै तेल बामुनले हालिन्, तर त्यो सबै भुडुलको चाहिँ भरिएको थियो।
Can you see the hand of God?
तपाईँलाई थाहा छ कि परमेश्वरको हात चाहिँ कति त्यहाँ परमेश्वरको हात र परमेश्वरको निगाह भएको हामी देख्छौँ।
All the pots were filled.
अनि त्यहाँ भएका सबै भुडुल्कोहरू चाहिँ सबै भरिएका थिए।
And the prophet told the widow, go and sell and pay your debt
अनि त्यसपछि अगमवक्ता एलियाले भने, अब तिमीसँग भएका यी सबै भुडुल्का लिएर जाऊ अनि बेच, अनि त्यो बेचेर पाएको पैसा चाहिँ तिम्रो ऋण चाहिँ तिमीले तिर,
and live on the rest for the rest of your life.
अनि त्यसपछि उब्रेको पैसाले तिमी आफ्नो आजीवनसम्म तिमी बाँच्नेछौ। हालेलुया।
Hallelujah! Can you see what God is doing?
हेर्नुहोस् त परमेश्वरले कस्तो अचम्म काम गर्नुभएको छ हो।
God does not need a bank.
अनि हामीलाई ब्याङ्कको खाँचो छैन, अनि हामीलाई पैसाको पनि खाँचो पर्दैन, अनि हामीलाई कुनै पनि क्रेडिट कार्ड पनि चाहिँदैन।
He doesn't need money. He doesn't need a credit card. He needs your faith.
तर तपाईँको विश्वासलाई परमेश्वरले आज खोजिरहनु भएको छ प्रिय हो।
Hallelujah!
हो, तपाईँको विश्वासलाई उहाँले खोज्नुहुन्छ।
That today you go to the Lord
तर आज तपाईँ परमेश्वरसँग जानुहोस् अनि तपाईँले परमेश्वरको चरणमा गएर तपाईँको आवश्यकताको एउटा तालिका एउटा तपाईँले बनाउनुहोस्, लेख्नुहोस् त्यहाँ,
and you write a list of the things that you need and say, Lord, these are the things I need for my life.
अनि भन्नुहोस्, प्रभु मलाई यी कुराको आवश्यकता छ। अनि तपाईँले यसमा लेख्नुहोस्, भन्नुहोस् मेरो आवश्यकता यी कुरा भनेर तपाईँले लेखेर परमेश्वर कहाँ लानुहोस् प्रार्थनामा।
I say, hallelujah!
Hallelujah.
And this is the God that we serve.
अनि त्यो परमेश्वरको हामी सेवा गर्ने व्यक्तिहरू हौँ। त्यो परमेश्वरले हाम्रो सबै कुरा उहाँले पूर्ति गर्नुहुन्छ।
And you know what I tell people? I tell people you don't have to pray over and over and over. No.
अनि मैले मान्छेलाई भन्ने गर्छु, हामीले सधैँ नै प्रार्थना गरिरहने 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 होइन।
You pray one time
जब तपाईँले एकपल्ट प्रार्थना गर्नुहुन्छ
and then you say, thank you, Lord, because it's done.
अनि त्यसपछि प्रार्थना गरिसकेपछि अब तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्,
Thank you, Lord, because you heard me.
धन्यवाद छ प्रभु, तपाईँले मेरो प्रार्थना सुन्नुभयो।
Amen.
आमेन, आमेन।
It's like your children.
जस्तै हाम्रो नानीहरूलाई,
You know, my children ask me for something.
अनि जस्तै मेरो छोराछोरीले मलाई केही कुरा माग्छन्, अनि उहाँले मेरो छोराछोरी एकपल्ट भन्छ, बाबा मलाई यो चाहियो भन्छन्, अनि मलाई थाहा हुन्छ उनीहरूले भनेको कुरा चाहिन्छ भन्ने कुरो।
They only ask me one time. I know what they need. They don't have to ask me 10 times.
अनि तिनीहरूले नानीहरूले मलाई सधैँ नै 10 पल्ट जहाँ भेट्यो भने मलाई यो दे यो दे भनिरहनु पर्छ।
Hallelujah!
Hallelujah.
I have 8 children.
पर्दैन। उहाँको चाहिँ 8 जना नानीहरू छन्,
And when they ask me for something,
अनि उनीहरूले मलाई जे कुरो माग्छन्
I know right away what they need.
अनि मलाई थाहा छ उनीहरूको आवश्यकता के हो भन्ने कुरो, अनि उनीहरूलाई मैले केही कुरा दिन्छु यदि उनीहरूलाई आवश्यक छ साँच्चै नै भने।
And I get it for them if they deserve it. So that is the way God is.
हो, त्यही प्रकारले परमेश्वरले पनि आज हाम्रो आवश्यकता साँच्चै नै हाम्रो आवश्यकता छ भने हामीलाई चाहिन्छ भने उहाँले दिनुहुन्छ।
When you ask God for something,
तर जब तपाईँले केही कुरा परमेश्वर माग्नुहुन्छ
He's greater than any father or mother.
अनि उहाँ चाहिँ तपाईँले मागेको कुरा हुँदा उहाँ चाहिँ अत्याधिक उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँ त्योभन्दा महान हुनुहुन्छ। हालेलुया।
And He wants to bless you right away.
अनि उहाँले तपाईँलाई आशिष दिनुहुन्छ।
You know, last night I went to see a pastor,
अनि मैले गएको यो गए हिजोको राति म पास्टरसँग गएँ, एकजना पास्टरलाई भेटेँ मैले।
and the pastor has 10 sons, 10 children.
अनि त्यो पास्टरले चाहिँ 10 जना नानीहरू पालेको रहेछ।
And the minute I got into the pastor's home,
अनि जब म पास्टरको घरमा पुगेँ अनि मैले चाहिँ दर्शन देखेँ।
I had a vision. And I said, you know, God just showed me a big house for you.
अनि मैले भने प्रभुले मलाई यहाँ आउँदाखेरि मलाई ठुलो घर देखाउनु भयो।
And when I saw the house, it had 9 rooms.
जब मैले ठुलो घर देखेँ अनि त्यहाँ चाहिँ 9वटा कोठा भएको घर देखेँ, अनि त्यहाँ चाहिँ 3वटा बाथरुम भएको,
It had 3 bathrooms. I even saw a little swimming pool,
अनि त्यहाँ पनि मैले अर्को सानो एउटा स्विमिङ पुल पनि मैले त्यहाँ देखेँ, अनि त्यहाँ चाहिँ कसरत गर्ने जिम पनि मैले त्यहाँ देखेँ।
a gymnasium. And I said, I just saw this now.
अनि मैले भने यो मैले देखेँ के हो?
And the pastor started crying.
अनि त्यो पास्टरले रुन थाल्यो।
He said, you know what?
तपाईँलाई थाहा छ के हो?
That's what God spoke to me,
अनि त्यही कुरो मलाई परमेश्वरले केही दिन अगाडि बोल्नु भएको थियो।
that I was going to have a house with 9 rooms.
अनि मैले चाहिँ 9वटा घरको घर कोठाको 9वटा कोठाको घर बनाउन लागिरहेको छु।
You knew exactly what God had for me.
हो, तपाईँले एकदमै त्यही ठिक भन्नुभयो भनेर उहाँले भन्नुभयो।
But I had a problem,
तर मैले त्यहाँ समस्या देखेँ, किनभने गएको वर्ष
because last year there was a man that came up to me,
अनि एकजना मान्छे आए,
And he was a rich man.
अनि उहाँ चाहिँ धनी मानिस हुनुहुन्थ्यो।
And he said, Pastor, I want to do something for you.
अनि उहाँले आएर भन्नुभयो, पास्टर म तपाईँलाई के गर्छु,
He said, I want to bless you with a big house
अनि म तपाईँलाई एउटा ठुलो घर दिन चाहन्छु, आशिष दिन चाहन्छु, अनि तपाईँको 10जना नानीको लागि।
for your 10 children. And he said, hallelujah.
अनि उहाँले भन्नुभयो, ओ प्रभुको स्तुति होस्।
And the man said, I'm going to give you money to build this house.
अनि उहाँले भन्नुभयो, त्यो मानिसले म तपाईँलाई त्यो घर बनाउनको लागि म पैसा दिन्छु, अनि म तपाईँले यो कुरो राम्ररी बुझेको म चाहन्छु।
I want you to listen to this. And he went and told everybody what the man was going to do.
अनि त्यसपछि त्यो मान्छेले भनेको कुरो उहाँले भन्नुभयो।
And the people told him, no, you can't do that. You need the money for other things.
अनि मान्छेले भन्यो, हो यो गर्नु हुँदैन, अरूको काम गर्नुको लागि हामीलाई पैसा चाहिन्छ,
You need money to give to people.
अनि तपाईँले मान्छेलाई पैसा दिनुपर्छ,
You need money for your church.
अनि तपाईँको मण्डलीलाई पैसा चाहिन्छ।
And he thought about it.
अनि उसले सोच्नु त सोच्यो त्यसको बारेमा, तर के भयो थाहा छ?
And you know what happened? The man said, well, I don't know if I should give it to you.
अनि त्यो मान्छेलाई थाहा भएन कि मैले अब यो पैसा दिउँ कि नदिउँ, त यिनीहरूको बिचमा त झगडा जस्तो छ, दिउँ कि नदिउँ भने त्यो मान्छे दिने मान्छे नै अलमल्ल पर्यो।
And it broke my heart.
अनि त्यो जब सुने मेरो हृदय चाहिँ एकदमै तोडियो,
Because his very family told him that that was impossible.
किनभने उसका परिवारका व्यक्तिहरूले, मण्डलीका सदस्यहरूले पनि विरोध गरे, यो हुँदैन, दिनु हुँदैन भनेर।
So he listened to another voice.
अनि उसले अर्को आवाज सुन्यो, अनि त्यो आशिष चाहिँ रोकियो।
And he lost the blessing. And he looked at me and started crying.
अनि त्यसपछि उहाँलाई त्यो पास्टरले हेर्नुभयो, अनि उहाँ चाहिँ कराउन अनि रुन थाल्नुभयो।
And he said, you know what he said?
उहाँले के भन्नुभयो?
I should have never told anybody
अनि मैले कसैलाई पनि यो कुरो मैले भनेको छुइनँ, अनि जबसम्म मेरो घरमा पुगिनँ।
until I got my house. And that's what I say to you tonight.
अनि आज पनि म तपाईँलाई भन्न चाहन्छु यो कुरो,
That God is going to bless you in ways that you can't imagine.
अनि परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ,
He's going to bless your pastor
अनि उहाँलाई पनि आशिष दिन चाहनुहुन्छ परमेश्वरले, किन उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ,
because he's very handsome. And he looks like he should be in Hollywood.
अनि उहाँ चाहिँ एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो, हो राम्रो ठाउँमा, उहाँलाई पनि परमेश्वर आशिष दिन चाहनुहुन्छ,
So you want to bless your pastor also. Because this is the man of God that's taking care of you.
किनभने उहाँ पनि यहाँको एउटा अगुवा हो, उहाँ पनि यहाँको एउटा अगुवा हुनुहुन्छ,
And he wants the best for you.
अनि उहाँले पनि तपाईँलाई परमेश्वरको वचन सिकाउनुहुन्छ।
But people, I feel like God is going to bless you tonight in an incredible way.
अनि आज बेलुका तपाईँहरू कतिलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ,
Don't let people know about the blessing till you receive it.
र तपाईँले याद गर्नुहोस् कि कुनै पनि परमेश्वरको आशिष तपाईँको जीवनबाट दुष्ट र दियाबलसले खोसेर लान नसकोस्,
Because you don't want the devil to steal what God's got for you.
किन तपाईँको आशिषलाई आज दुष्टले खोज्न चाहिरहेको छ प्रिय हो, तर तपाईँहरू होसियार हुनुपर्छ। हालेलुया।
Hallelujah! Many years ago, hallelujah!
धेरै वर्ष अगाडि,
Many years ago, my wife was praying for a house.
धेरै वर्ष अगाडि अनि मेरो श्रीमतीले हाम्रो घरको लागि प्रार्थना गरिरहनु भएको थियो।
And we're Spanish.
अनि उहाँहरू स्पेनिस हो, अनि उहाँहरू अमेरिकामा हुनुहुन्छ।
We're living in America now. And somebody gave us a house.
अनि केही परिवार हामीलाई घर दिनुभयो।
And my wife was very smart.
अनि उहाँको श्रीमती एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै भद्र।
She said, don't say anything to anybody
अनि उहाँले भन्नुभयो, हामीले कसैलाई पनि नभन्नु हामीलाई कसैले घर दियो भनेर।
until we get a new house.
अनि जबसम्म हामीले नयाँ घर बनाउँदैनौँ।
You know why she said that?
किन उनले त्यो भन्ने थाहा छ?
Because right away when you get something,
जब तपाईँले केही कुरा पाउनुहुन्छ, मानिसले त्यसको तपाईँलाई डाहा गर्छन्, अनि त्यो तपाईँको लागि उनीहरू शत्रु बन्न सक्छन्, अनि तपाईँको कुरा काट्न थाल्छन्।
people get jealous. They get envious. They start gossiping. Oh, why is God blessing her?
अनि उनले मान्छे, ओ किन परमेश्वरले यो मान्छेलाई आशिष दिनुभयो, हामीलाई दिनु भएन, किन उहाँलाई मात्र आशिष दिनुभयो, मलाई किन दिनु भएन, मान्छेले कुरा काट्न थाल्छन्।
Why is God blessing him? How come God is not blessing me?
अनि परमेश्वरले त्यो उहाँको लागि त्यो आशिष।
It's none of your business.
अनि हामी अरूलाई भन्छ तिम्रो कुनै पनि काम होइन, कसैको पनि कुरा काट्ने तिम्रो काम होइन,
Because God blesses who he wants to bless.
किनभने परमेश्वरले जसलाई चाहनुहुन्छ त्यसलाई आशिष दिनुहुन्छ। हालेलुया।
So that's why you have to be wise.
त्यो भइकन हामी एकदमै चलाक हुनुपर्छ, हामी एकदमै चलाक हुनुपर्छ।
When these blessings come in,
जब उहाँको आशिष आउँछ हाम्रो जीवनमा, हामी चुपो लागेर प्रार्थना गर्नुपर्छ।
you keep quiet. And then when you receive your blessing, you tell everybody what God has done.
अनि जब तपाईँले आशिष पाउनुहुन्छ, अनि त्यसपछि परमेश्वरलाई धन्यवाद दिनुहोस् र सबैलाई भन्नुहोस्।
And I feel that the pastor here today, I'm not a pastor.
He's not pastor, leader, leader, leader.
Oh, you're not the pastor. Well, maybe he's gonna be a pastor. We prophesy.
उहाँ होइन।
But I feel that God has got something great for you.
अनि उहाँ पास्टर नभए पनि उहाँ अगुवा हुनुहुन्छ, सायद भोलि गएर पास्टर हुनुहुन्छ पछि है, यहाँ नभए पनि कुनै ठाउँमा।
And
तर मलाई परमेश्वरले उहाँको बारेमा केही कुरो देखाउँदै हुनुहुन्छ
I'm seeing in the spirit that you've been praying for things for many, many years.
र उहाँलाई परमेश्वरले उहाँको बारेमा केही कुरो देखाउँदै, उहाँले धेरै लामो समयदेखि केही कुरोको लागि प्रार्थना गर्दै हुनुहुन्छ अरे उहाँले।
And God is saying that because you've spoken to many people,
अनि परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँले यो आफ्नो त्यो कुरालाई धेरै मान्छेलाई तपाईँले सेयर गरिसक्नु भएको छ।
those blessings have not come.
अनि जुन आशिष तपाईँ अहिले आएको छैन त्यो आशिष आउन लागिरहेको छ, तपाईँले कसैलाई भनिरहनु भएको छ।
But I feel that God is saying, I'm going to bless you more than you can imagine.
अनि परमेश्वरले भन्दै हुनुहुन्छ अब म तँलाई तैँले मागेको भन्दा पनि तँलाई म धेरै डबल गरेर म दिनेछु।
Because of your faithfulness
तर त जब सानो कुरामा विश्वासयोग्य हुन्छस्, म तँलाई धेरै कुराले म तँलाई विश्वासयोग्य बनाउनेछु।
and because of your good heart.
र तपाईँको हृदय चाहिँ एकदमै राम्रो छ, उहाँको हृदय राम्रो सफा छ अरे।
Amen. And I feel this for the congregation.
आमेन, आमेन, आमेन। र तपाईँहरू विश्वासीको लागि पनि, यहाँ भएको विश्वासीको लागि पनि,
I don't say this to say this.
र मैले यो कुरो सधैँ नै सबै ठाउँमा भन्दिनँ।
I don't need to say things that God doesn't speak.
अनि जुन कुरो परमेश्वरले मलाई नभन भन्नुहुन्छ म त्यो कुरो भन्दिनँ, जुन कुरो परमेश्वरले मलाई भन भन्नुहुन्छ मलाई कसैले नभन भने पनि म रोक्दिनँ।
But God wants to bless this congregation in ways that you can't imagine.
अनि यहाँको विश्वासी तपाईँहरू यो सङ्गतिलाई पनि परमेश्वर आशिष दिन चाहनुहुन्छ।
That you're going to be just a testimony of the great things that God is doing.
अनि तपाईँहरू चाहिँ केही व्यक्तिहरू चाहिँ परमेश्वरको महान कार्यको चाहिँ एउटा गवाईको पात्र बन्नुहुनेछ।
I feel in my spirit that many of you have been hurt by family,
अनि मैले परमेश्वरले भन्नुहुन्छ यहाँ भएको कतिपय व्यक्तिहरू तपाईँको परिवारबाट तपाईँ तिरस्कृत हुनुहुन्छ, परिवारबाट तपाईँ इन्कारिनु भएको छ, परिवारले तपाईँलाई दुःख दिइरहेको छ।
by friends, by husbands, wives.
अनि तपाईँको साथीले, तपाईँको श्रीमान श्रीमतीबाट, तपाईँको छोराछोरीबाट तपाईँले दुःख भोगिरहनु भएको छ।
You know how the greatest blessings come?
तपाईँलाई थाहा छ परमेश्वरको महान आशिष कसरी आउँछ हाम्रो जीवनमा?
When we repent.
जब हामी पश्चाताप गर्छौँ। पश्चाताप गर्नुभन्दा पहिला पस्ताउनु पर्छ, हामीले पश्चाताप है।
When we ask God to forgive us
अनि त्यसपछि हामीले परमेश्वरलाई भन्नुपर्छ, पश्चाताप गर्छौँ, अनि हामी पस्ताउँछौँ, अनि पश्चाताप गर्छौँ, त्यसपछि हामी भन्नुपर्छ प्रभु मलाई क्षमा गर्नुहोस् भनेर।
for the damage that we've done to people.
अनि जुन हामीले मानिसको जीवनलाई हामीले हानिकारक गरेका छौँ, जुन मानिसलाई हामीले इन्कार गरेका छौँ, अनि हामीले ती मानिसहरूलाई क्षमा दिनुपर्छ, अनि ती मानिसहरूबाट हाम्रो सम्बन्ध फेरि पुनर्स्थापना गर्नुपर्छ।
When I came to Jesus,
जब मैले यीशुलाई चिने, जब म यीशुमा आएँ,
I had smuggled over 60 nations.
अनि उहाँले चाहिँ 60वटा राष्ट्रमा चाहिँ उहाँले चाहिँ अवैध किसिमको व्यापार गर्नुहुन्थ्यो।
I cried and cried and cried, and I called every nation out, and I said, forgive me
अनि म त्यसपछि जब मैले प्रभुलाई चिने, अनि मैले ती राष्ट्रहरूमा म गएँ अनि रोएँ अनि भने प्रभु मलाई क्षमा गर्नुहोस्, मैले नगर्ने कामहरू मैले गरेँ।
for the damage I had done.
अनि मैले एकदमै जुन राष्ट्रलाई मैले एकदमै हानिकार गरेँ,
I asked my wife for forgiveness.
अनि मेरो श्रीमतीलाई पनि मैले क्षमा मागेँ, किनभने मेरो श्रीमतीलाई पनि मैले नराम्रो व्यवहार गरेँ, उसँग पनि मैले क्षमा मागेँ।
I asked my parents for forgiveness.
अनि मेरो अभिभावक मेरो आमा बुवासँग पनि मैले क्षमा मागेँ।
And at that point, I felt a release.
अनि त्यसपछि हेर्नुहोस् मेरो हृदय चाहिँ एकदमै स्वतन्त्र भयो। हालेलुया, स्वतन्त्र भयो।
I felt like a big weight was taken off me.
अनि मबाट ठुलो एउटा बोझ चाहिँ निकालेको जस्तो मैले महसुस गरेँ, किनभने म चाहिँ एकदमै निराश भएर म हिँड्थेँ, म निराश दुखित भएर मेरो अनुहार कहिले पनि खुसी हुँदैन थियो, निराश हुन्थ्यो।
Because I used to walk like this. I was so sick. But when I asked God for forgiveness,
जब मैले परमेश्वरलाई क्षमा याचना मागे, अनि त्यसपछि मेरो जीवनबाट सबै कुरो गएर म स्वतन्त्र भएँ।
it was like everything was thrown away. Remember when they crucified Jesus,
थाहा छ तपाईँलाई, जब येशूलाई उनीहरूले क्रुसमा टाँगे,
the greatest God in the universe,
अनि जो चाहिँ परमेश्वर विश्वको परमेश्वर,
and he said, Father, forgive them,
अनि उहाँले के भन्नु भन्दाखेरि पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले गरेको यिनीहरूलाई थाहा छैन।
for they know not what they do. I feel that today
अनि आज मैले यो महसुस गरेको छु।
that there's many of us here that have to ask for forgiveness.
अनि आज हामी यहाँ धेरैजना यहाँ बसेका छौँ। आज हाम्रो हृदयमा पनि यस्ता किसिमका तितापना र यस्ता किसिमका पापहरू होलान्, तर आज हामीले यो पापहरूलाई, यो तितापनालाई धुनको लागि हामीले येशू ख्रीष्टसँग क्षमा याचना माग्नुपर्छ।
We got to ask forgiveness from you. So we got to ask forgiveness from mother, father, sister, brother,
अनि हामीले आफ्नो साथीसँग, आफ्नो आमा बुवासँग, हाम्रो दाजुभाइसँग, हाम्रो श्रीमानसँग जतिलाई हामीले हाम्रो हृदय दुखाएको दिन्छ क्षमा माग्नुपर्छ।
uncle, aunts, family that has done us damage.
अनि जुन परिवारलाई हामीले हानिकारक गरेका छौँ, जुन परिवारलाई हामीले दुखित तुल्याएका छौँ,
Now I'm going to show you how to pray, and then we're going to pray together.
अनि म तपाईँलाई प्रार्थनामा अगुवाई गर्छु, अनि तपाईँले पनि प्रार्थना गर्न सक्नुहुन्छ।
We have Forgive everybody that has used, abused, or abandoned us.
अनि हामीले ती मानिसहरूलाई हामीले क्षमा गर्नुपर्छ जसले तपाईँ र मलाई दुःख दिएका छन्, जसले तपाईँ र मलाई बहिष्कार गरेका छन्।
And it's usually the very family that does this.
अनि आज धेरै जसो हामी प्रभुलाई चिन्नु गर्दा आज धेरै परिवारले हामीलाई इन्कार गर्दछन्।
And then we have to ask forgiveness for the people that we have used, abused, and abandoned.
अनि आज हामीले ती मानिसहरूको लागि पनि क्षमा माग्नुपर्छ जो मानिसहरूलाई हामीले आज उनीहरूलाई हामीले चाहिँ एउटा दुर्व्यवहार गरेका छौँ, आज हामीले उनीहरूलाई तिरस्कार गरेका छौँ, आज हामीले उनीहरूलाई सताएका छौँ।
Can you see what I'm saying?
तपाईँले बुझ्नुभएछ मैले के भन्दैछु? बुझ्नुहुँदैछ?
Because God can only work with a clean heart.
किनभने परमेश्वरले थाहा छ हाम्रो हृदय सफा भयो भने मात्रै हाम्रो हृदयमा काम गर्नुहुन्छ। हाम्रो हृदयमा फोहोर मैला नराम्रो पाप छ भने उहाँले काम गर्नुहुन्न।
If we have sin in our lives that we know about,
आज हामीले हाम्रो जीवनमा यस्ता कुराहरू हामीले देखेका छौँ, किनभने हाम्रो त्यो पापबाट हामीले छुटकारा पाउनुपर्छ।
we have to get rid of that sin. Amen?
Amen.
It's like I came to Jesus.
जसरी म येशू ख्रीष्टमा आएँ,
I was a Muslim, I was a Hindu priest,
अनि जसले उहाँ चाहिँ पहिला येशूमा नआउनुभन्दा अगाडि उहाँले मुस्लिम धर्म पनि मान्नुभयो, हिन्दू पनि मान्नुभयो, अनि Buddhist पनि मान्नुभयो, उहाँले सबै कुरा मान्नुभयो।
I was a Buddhist, Shiva, Shinto, 7 different religions.
अनि उहाँले सातवटा भिन्न भिन्न धर्म उहाँले मान्नुभयो, पालन गर्नुहुन्थ्यो।
So when I came to Jesus,
तर जब मैले येशूलाई विश्वास गरेँ,
I had to ask him to forgive me for all those false religions.
अनि मैले यी सबै धर्मसँग पनि मैले सम्बन्धित कुरासँग मैले क्षमा मागेँ प्रभुसँग।
And then I asked God to forgive me for the people that I had led to those religions.
अनि त्यसपछि मैले यो पनि क्षमा मागेँ, जो जो मान्छेलाई मैले हिन्दूमा आउँदाखेरि हिन्दूमा लिएर मैले धेरै मान्छे लगेँ, बुद्धिस्टमा आउँदा बुद्धिस्टमा लगेँ, मुस्लिम आउँदा मुस्लिममा लगेँ, ती मानिससँग पनि मैले क्षमा मागेँ किन मैले गलत काम गरेछु भनेर।
So when we ask for deliverance,
जब हामीले छुटकाराको लागि हामी जब भन्छौँ या हामी प्रार्थना गर्छौँ,
God takes that sin away.
अनि परमेश्वरले हामीलाई यी सबै कुराबाट हामीलाई अलग राख्नुहुन्छ।
But then there's a vacuum there.
त्यसपछि हाम्रो हृदय चाहिँ एकदमै ती कुराबाट खाली हुन्छ, हाम्रो हृदयमा ती नराम्रो कुरा चाहिँ रित्तिन्छन्।
And then you have to ask God to fill that vacuum with the power of the Holy Spirit.
अनि त्यसपछि हाम्रो हृदय त्यो नराम्रो कुराबाट खाली भएको हृदयमा परमेश्वरले आफ्नो आशिषले भर्न चाहनुहुन्छ। हालेलुया।
And that's where the blessings come in.
अनि त्यसपछि मात्र हाम्रो जीवनमा आशिष आउन थाल्छ।
So we're going to take another time of prayer.
र अब हामी केही प्रार्थना हामी गर्नेछौँ, केही प्रार्थनाको समय हामी लिनेछौँ।
I want you to pray with your neighbor.
अनि त म चाहन्छु फेरि पनि तपाईँले एक अर्कोलाई प्रार्थना गर्नुहोस्, आफ्नो छिमेकी, आँखा बन्द गर्नुहोस् तपाईँहरू सबैजना।
Just close your eyes.